साथीहरू नमस्कार। म यहाँहरूलाई आज दुईटा कुराको बारेमा सूचना जुन मैले पढेकी छु, त्यो सूचना यहाँहरूलाई बाँड्न गइरहेकी छु। गएको दिनमा म भिटामिन डी जाँच गर्न गएकी थिएँ। मैले आज त्यो रिपोर्ट ल्याएँ। मेरो अरू सबै त नर्मल रहेछ, तर मेरो भिटामिन डी एकदम अलि थोरै घटेको रहेछ। त्यस कारणले सायद अब मैले डाक्टरसँग सल्लाह गरेर मैले यो भिटामिन डी खानुपर्छ, 3 महिना कि 1 महिना कि 2 महिना, म डाक्टरको सल्लाह लिनेछु है त। अनि यो भिटामिन डी खाँदाखेरि हजुरहरूले खाना खाएपछि, यदि तपाईँहरूले खानुभएको छ भने खाना खाएपछि तर 1 गिलास दुधको साथमा खानुपर्छ है। यो कुरा नभुल्नु ल, किनभने हजुरहरूलाई यो भिटामिन डी अब्जर्प्सन हुनलाई शरीरको लागि एकदमै राम्रो हुन्छ। अनि घाममा हिँड्न अनि घाममा बस्न नछोड्नुहोस् है। म आजकल छाता नओढी हिँड्छु नि, तपाईँहरू पनि याद गर्नु ल। घामबाट हाम्रो स्किनमा, घाम स्किनमा परेर हाम्रो स्किनबाट चाहिँ हाम्रो यो स्किनले घाम अब्जर्भ गरेर भिटामिन डी बन्ने हो। त्यस कारणले आजकल धेरै जसोले छाता ओढ्नुहुन्छ, सनस्क्रिन लगाउनुहुन्छ अनि भिटामिन डी बन्न पाउँदैन, त्यस्तो पनि गाह्रो छ, समस्या छ है त। ल, यहाँहरूलाई त्यो एउटा सुझाव भयो। अनि म अर्को के भन्न गइरहेको छु भने, अब यसपालि आइपिओ खुलेको छ। तपाईँहरू खोल्नुभयो ब्याङ्क एकाउन्ट खोल्नुभयो? त्यसपछि आएर तपाईँहरूले ब्याङ्क एकाउन्ट सँगसँगै डिम्याट एकाउन्ट र मेरो सेयर खोल्नुभयो कि छैन? खोल्नुभएको छैन आजै जानुहोस् है, खोलिहाल्नुहोस्। अब हामीलाई एकदमै ठुलो उपहार पर्नेवाला छ। यहाँ हेर्नुहोस्, आइपिओ खोल्दैछ लघुवित्तको, एउटा स्वस्तिक लघुवित्त भन्ने आइपिओ खोल्दैछ, जसमा यसमा चाहिँ हामीले 1000 लगानी गऱ्यो भने 50,000 60,000सम्म आउन सक्छ है। 5,000 10,000 20,000 यो चाहिँ थाहा हुँदैन, त्यति बेला थाहा हुन्छ। तर मलाई यसो विचारमा, मेरो विचारमा यो कम्पनी नि राम्रै छ जस्तो लाग्यो। 1000को लगानीमा 20-30 हजारसम्म 50-60 हजारसम्म कमाउनु भएको छ। यहाँभन्दा अगाडि भर्नेहरूले यहाँहरूले पनि कमाउन सक्नुहुनेछ। ल, आइपिओ भर्नलाई तयारी हुनुहोस्। यो लघुवित्त हो, थोरै किता हुन्छ अनि यसको मूल्य एकदमै हाई हुन्छ, माथि हुन्छ, सर्किट लागेको लागेको गर्छ है साथीहरू। तपाईँको घरमा भाइ बहिनीहरू छन्, उनको नाममा खोल्नुहोस्, बुवा आमा हुनुहुन्छ उहाँको नाममा खोल्नुहोस्, सबैको नाममा खोलेर 10-10 किता भर्ने हो। यसमा भर्ने जम्मा 10 किता हो। तर यो पहिलोचोटि भनेको यो चाहिँ वैदेशिक रोजगारीमा हुनेहरूको लागि, मैले वैदेशिक रोजगारीमा हुनेहरूको लागि पनि मैले भनेकी छु। वैदेशिक रोजगारीमा हुनेहरूले पनि छुट्टै आइपिओ भर्न पाउनुहुन्छ है। हजुरहरूले ब्याङ्कसँग कन्ट्याक्ट गर्नुपर्छ। हजुरहरूको यदि एकाउन्ट खोलेको छ भने तपाईँहरूले वैदेशिक रोजगारीमा हुनेहरूको लागि छुट्टै खुल्छ, अनि हामी सर्वसाधारण जनताहरूको लागि छुट्टै खुल्छ, जो नेपालमा हामी बसिरहेको छौँ है, उहाँहरूलाई भर्नको लागि। अनि यो सर्वसाधारणको लागि 23,100 किता छ, जसमा 10 किता मात्रै यहाँहरूले भर्नुपर्ने छ। अनि हामी साधारण जनताहरूको लागि 1,95,195 किता छ। यसमा पनि जम्मा भर्नुपर्ने कति हो? 10 किता मात्रै हो। तपाईँको ब्याङ्कमा जस्ट 1000 मात्रै भयो भने चाहिँ 1005 रुपियाँ भए पुग्छ है, जम्मा 1005 भए पुग्छ। यदि तपाईँलाई भाग्यले सहायता दियो भने हजुरहरूले कति पाउनुहुन्छ? 50,000 पाउन सक्नुहुन्छ। मौकाको फाइदा नगुमाउनु, पक्कै तपाईँहरूलाई पर्न सक्छ। यो गोला प्रथाद्वारा यसको रिजल्ट हुन्छ। यहाँ कतिजनाले भन्नुहुन्छ नि आफ्नै मान्छेलाई हाल्छ, तर होइन, यो तपाईँहरूको बुझाइ गलत छ। यो गोला प्रथाद्वारा गरिन्छ, यो थाहा हुँदैन, जसको भाग्यमा लेखेको छ त्यसैले पर्छ है। यसको प्रति सेयर नेटवर्थ कति छ भने 191.40 पैसा छ। अनि यसको खुद आम्दानी 7.33 भनिएको छ है यो। अनि यसको चाहिँ नाफा कति छ भन्दाखेरि 3 करोड 16 लाख सञ्चित नाफा छ भनेको छ यो लघुवित्तको। त्यस कारणले यहाँहरूले आइपिओ भर्नको लागि रेडी भएर बस्नुहोस्। पैसा छैन भने जम्मा गरेर राख्नुहोस्। यदि एकाउन्ट खोल्नु भएको छैन भने एकाउन्ट पनि खोल्नु होला। यहाँलाई मेरो विशेष अनुरोध अनि निवेदन छ है त। जो घरमा बस्नुहुन्छ उहाँहरूले यो काम गर्नुहोस्, अफिसमा जानेले पनि गर्नुहोस्, सबैले गर्न सक्नुहुन्छ, विद्यार्थीहरूले पनि गर्न सक्नुहुन्छ। मैले योभन्दा अगाडि एउटा सानो भिडियो, छोटो भिडियो बनाएर हालेकी थिएँ। कति 6-7 कक्षा पढेको एउटा बाबुले आइपिओ भर्दो रहेछ, उसलाई कापी कलमहरू किन्ने त्यसैबाट उसले पुर्याउँदो रहेछ। हेर्नु त कस्तो ज्ञानी, कति उसलाई ज्ञान भएको त्यो बाबुलाई। त्यस कारण तपाईँका नि छोराछोरीलाई सिकाउनुहोस् र आइपिओ भर्नुहोस् है त। यो एउटा भयो। अनि अर्को एउटा सूचना के छ भने नेपाल सरकार स्वास्थ्य बिमा बोर्डको एउटा सूचना के छ भने योभन्दा अगाडि यदि एउटा अस्पतालबाट अर्को अस्पतालमा जानु परेको खण्डमा सुरुमा तपाईहरुले जुन फर्म भर्नुहुन्छ त्यो फर्म भर्दाखेरि त्यहाँ नै लेखिएको हुन्छ म यो अस्पतालमा जानेछु भनेर। यदि तपाईहरु कहीँ बाहिर जानुहुन्छ, कतै आफन्तकोमा जानुहुन्छ, गएको बेलामा तपाईहरु बिरामी पर्नुभयो भने त्यति बेला त तपाईहरुलाई रिफर लेटर लिनलाई समस्या हुन्छ, किनकि डाक्टर यता हुन्छ, मान्छे उता हुन्छ। त्यस कारणले यो आउने साउनदेखि नयाँ आर्थिक वर्षदेखि नेपाल सरकारले के व्यवस्था गरेको छ भने रिफर लेटर नचाहिने, यो सजिलो उपाय, सजिलो तरिका चाहिँ व्यवस्था गरिदिएको छ। उहाँहरूलाई धेरै धन्यवाद छ। तर मैले बुझेअनुसार, यहाँहरूले पनि अझै बुझ्नुहोला सूचनामा, मैले बुझेअनुसार पहिला चाहिँ प्राइभेटहरूलाई पनि यो स्वास्थ्य बिमा गर्नलाई नेपाल सरकारले, स्वास्थ्य बिमा बोर्डले, नेपाल सरकारले चाहिँ के थियो, सुविधा दिएको थियो। स्वास्थ्य बिमाको कार्ड लिएर प्राइभेट हस्पिटलहरू, टिचिङ हस्पिटलहरू जस्ता जहाँ टिचिङ गरिन्छ, जस्तै पोखरा मणिपाल हस्पिटल हैन, त्यस्तै अरू अरू ठाउँमा पनि प्राइभेट हस्पिटलहरूले पनि यो सुविधा दिनुभएको थियो भने, तर यसपालिदेखि मैले चाहिँ यो सुविधा सरकारी अस्पतालमा मात्रै सुविधा सीमित गरिनेछ भन्ने बुझेको छु है मैले चाहिँ। त्यस कारणले अब तपाईँहरू कहाँ जानु पर्यो भने नेपाल सरकारका अस्पतालहरू जहाँ जहाँ छन् त्यहाँ मात्रै जानु पर्यो। जस्तो मलाई थाहा भएको पोखरामा हाम्रो छ पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, पोखराकोहरू चाहिँ त्यहाँ जानु पर्यो। अनि अन्त पनि त्यहाँ नजिकै जिल्ला अस्पताल भयो हैन, स्याङ्जाको जिल्ला अस्पताल भयो। यसरी हामीहरू, तपाईँहरू अथवा म आफै पनि त्यसरी जानुपर्ने भयो। त्यस कारणले यो चाहिँ विचार गर्नुहोला, अब तपाईँहरू कहाँ जानुपर्ने हुन्छ, तपाईँहरूलाई सुविधा कतिको हुन्छ, सुविधा हुन्छ कि हुँदैन, त्यही अनुसारले हजुरहरूको यो रिन्यू गर्नुपर्छ हैन, तपाईँहरूको यो कार्ड, स्वास्थ्य बिमा कार्ड त्यही अनुसारले तपाईँहरूले रिन्यू गर्नुहोला है त, यहाँहरूले याद गर्नुहोला। त्यसै कारणले अनि यो सूचना मैले पढेकी थिएँ, त्यस कारणले मैले यो सूचना यहाँहरूलाई दिएँ। अनि अब आउने दिनमा मैले के को बारेमा भिडियो ल्याउने छु भने यहाँ मेरो एउटा किताब छ, यो चाहिँ स्वस्थ परिवार भन्ने हो है, स्वस्थ परिवार भन्ने छ। यसको लेखक हुनुहुन्छ शीतलादेवी शर्मा अनि यसको सम्पादक हुनुहुन्छ डाक्टर प्रकृति सुवेदी। यो बुकमा जे जे लेखिएको छ यो एउटा साधारण घरमा प्रयोग गरिने, यो प्रयोग गर्नुपर्ने स्वास्थ्य सम्बन्धी जानकारीहरू छ यसमा। त्यस कारणले यो किताबको बारेमा मैले बताउने छु। यहाँ किताबमा सबभन्दा पहिलो छ ज्वरोको बारेमा छ है। यहाँनिर मैले आज तिनवटा कुरा यहाँहरूलाई भने। यो ज्वरो कसरी लिने, यो धेरैजनालाई आउँदो रहेछ। मैले एकजना अस्ति बहिनीलाई भने ज्वरो नाप्न आउँछ, उहाँले भन्नुभयो आउँदैन। उहाँ सायद 25-26 वर्षको हुनुहुन्थ्यो होला, तर उहाँ कति 6-7 कक्षा पढेको हुनुहुन्थ्यो। अनि ज्वरो नाप्न आउँदैन भन्नुभयो। मैले भने ज्वरो नाप्नुहोस्, हेर्नुहोस्, यदि तपाईँको बच्चालाई ज्वरो आएको छ भने तपाईँले के गर्ने, यदि 100 भन्दा माथि तपाईँ कसैलाई पनि ज्वरो आयो भने हामीले के गर्नुपर्छ, पानीपट्टि लाउनुपर्छ पहिला, नत्र ज्वरो नै घट्दैन सिटामोल जति खुवाए पनि है। मान्छेलाई एकदमै गाह्रो पार्छ ज्वरोले। हाई फिभर आयो भने बच्चाहरू अनकन्सियस हुने हुन्छ, थाहै नपाउने हुन्छ उनीहरू है। त्यस कारणले यो फिब्राइल सक पनि भनिन्छ अङ्ग्रेजीमा, यो बच्चाहरूलाई एकदमै गाह्रो हुन्छ। त्यस कारणले तपाईँहरूले ज्वरो यदि हाई फिभर छ भने 100 भन्दा माथि छ भने पहिला पानीपट्टि लाउनुपर्छ है। अनि पानीपट्टि लगाएपछि 100मा आएपछि अनि के गर्नुपर्छ, हामीले सिटामोल खुवाउनुपर्छ। अनि के गर्नुहुन्छ भने यहाँ अहिले ज्वरो आएको हुन्छ, 102, 3, 4 ज्वरो हुन्छ, सिटामोल खुवाउनुहुन्छ, तर ज्वरो घट्दैन। अनि भन्नुहुन्छ यो सिटामोलले कामै गरेन, यो औषधि राम्रो छैन भन्नुहुन्छ है। 102सम्म नै बरु ठिकै होला, सिटामोलले काम गर्ला, तर कसै कसैलाई 102, 3 आयो भने त्यसले काम गर्दैन है, सिटामोलले काम गर्न सक्दैन। त्यस कारणले पानीपट्टि लाउनुपर्छ। एकदमै यो ध्यान दिनुहोस् आमाहरूले, विशेष गरेर सानो नानी केटाकेटीहरूलाई है त। यो चाहिँ डिजिटल थर्मोमिटर भनिन्छ, यसको चाहिँ यहीँ देखाउँछ हैन। यहाँ यसरी अन गर्ने हुन्छ, अफ गर्ने हुन्छ है। भने यो चाहिँ हेर्नुपर्ने हुन्छ तपाईँको काखीमा 2 मिनट जति राखेर कति छ भनेर हेर्नुपर्ने हुन्छ। यो चाहिँ पुरानो स्टाइलको हो, तर मलाई यही मनपर्छ हेर्नलाई है। यो हेर्दाखेरि एकदमै अलि माथि लगेर, अलि टाढा लगेर आफ्नो एकदमै आँखाले भ्याउने गरी भित्रपट्टि देखिन्छ, मान्छेहरूले देख्नुहुन्न। यो नयाँ हेर्दाखेरि तपाईँ यस्तो घुमाएर यसरी हेर्नुभयो भने के हुन्छ, यहाँ भित्रपट्टि देखिन्छ कि एउटा छाया जस्तो के देखिन्छ होइन। तलबाट माथि यहाँबाट यहाँसम्म कन्टिन्यू भएको हुन्छ लगातार है। अनि त्यहाँ कहाँनिर छ त्यहाँनिर यसरी फर्काएर यो रिड गर्नुपर्ने हुन्छ। यो यहाँ सानो सानो धर्का पनि छ, अनि के छ अर्को लेखेको अङ्क पनि छ, अनि यसलाई रिड गर्नुपर्ने हुन्छ है। म यहाँहरूलाई यसको बारेमा आउने दिनहरूमा पनि सिकाउने छु। अनि यो राख्दाखेरि जहिले पनि के गर्नुपर्ने हुन्छ, यस्तो काखीमा राखेर यस्तो छाला यसरी काखीमा राखेर यो चाहिँ च्यापिनुपर्छ बच्चालाई, बच्चाको छालाले के हुनुपर्छ, च्यापिएको हुनुपर्छ। यदि यो बाहिरपट्टि छ भने, बाहिरपट्टि बसेको छ भने यो के हुन्छ, यसमा ज्वरो राम्रो देखाउँदैन है। त्यस कारणले यो राख्दा पनि त्यसै गर्नुपर्छ भने यो राख्दा पनि त्यसै गर्नुपर्छ। सकभर यसरी काखीमा तपाईँहरूले बच्चालाई काखमा लिने, अनि यसरी यो यसलाई यसरी च्याप्प आफूले यसो गर्ने 1-2 मिनट। त्यसपछि अब यो चाहिँ डिजिटल हो, यो टाइम पुगेपछि यो टुई टुई आवाज आउँछ, तपाईँ निकाल्न सक्नुहुन्छ। तर यसको चाहिँ के हुन्छ, यसको आवाज आउँदैन। त्यस कारणले यसको आवाज नआएपछि तपाईँहरूले मिनट कति मिनटसम्म त्यहाँ राख्ने भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ है तपाईँको त्यहाँ। यसको बारेमा मैले अझै विस्तृत जानकारी मैले आउने भिडियोमा यहाँहरूलाई सिकाउने छु। पानीपट्टि कसरी लगाउने है, यहाँनिर किताबमा लेखेको छ सबै। यो किताबहरू बिक्रीमा पनि थियो मेरो, 500 पिस प्रिन्ट गरेको थिएँ, यो सबै सकिएको छ, केही 2-4 पिस मात्रै मसँग बाँकी छ। अनि त्यसै कारणले म आउने समय दिदीबहिनीहरूलाई विशेष गरेर यसको बारेमा सिकाउने छु है त। धेरै धन्यवाद। आज मैले 3टा कुराहरू यहाँहरूलाई सिकाएँ। पहिलो कुरा आइपिओ खुल्दैछ, यहाँहरूलाई सुवर्ण अवसर छ, मौका छ, मौकाको फाइदा उठाउनुहोस्। दोस्रो कुरा नेपाल सरकारले बनाएको यो नियम, जुन बिमा बोर्डले बनाएको जुन नियम छ त्यो, अनि त्यसै कारणले यहाँहरूले, अनि तेस्रो कारण के थियो, ज्वरो कसरी नाप्ने भन्ने कुराहरू म सिकाउने छु है। आउने समयमा मेरो भिडियो हेर्नुहोला, कृपया स्किप नगरिकन हेरिदिनु होला, अनि हेरेपछि कृपया सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, धेरै धन्यवाद यहाँहरूलाई।